हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एक मात्र सच्चाइ।
पनि ईश्वरलाई अनगिन्ती धन्यवाद। म मसीह येशूको नाउँमा र सर्वप्रथम त हिमाल पहाड तराई
कोही छैन पराई, मात्र सच्चाइ
सबैलाई समेट्ने हो कि होइन हजुर? सबैलाई आज परमेश्वर पिताले सबैले समेट्नुमा। र अबको पालो रहेको छ शुभारम्भको प्रार्थनाको पालो रहेको छ र शुभारम्भको प्रार्थनाको निमित्त म यस ड्यान्समा निम्ताउन चाहन्छु यसै शाखाको लिडर सर हजुर हुनुहुन्छ, शुभानन्द चौधरी सर हजुरलाई यस ड्यान्समा प्रार्थनाको निमित्त निम्ताउन चाहन्छु। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद म मसीह येशूको नाउँमा।
परमात्मा ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद। मसीह येशूको नाममा एकचोटि शिरभन्दा माथि लगेर ईश्वरको लागि र आफ्नो लागि पनि ईश्वर कति महान हुनुहुन्छ होइन। त्यसैले दोस्रो वालालाई गाली, ईश्वरको लागि ताली होइन। परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाममा। र सुसमानतर्फ व्यक्त गर्न चाहन्छु, आज सम्पूर्णको आत्मामा ईश्वर हुनुहुन्छ भनेर आज चिनाउनलाई, आज यो संसारभरि जगतैभरि एकदम ईश्वर आत्मामा हुनुहुन्छ भनेर आज चिनाउनलाई, सत्य मार्ग सत्य बाटोमा हिँडाउनलाई सफल हुनुहुने हामी सम्पूर्णको अभिभावक हुनुहुन्छ ईश्वरी मार्ग भजन मण्डल सच्चाइ केन्द्रका प्रमुख प्रकाशदीप गैरे सर।
ईश्वरलाई धन्यवाद म मसीह येशूको नाउँमा। र अब शुभारम्भको प्रार्थनापछि जनहरूबाट भजनको पालो रहेको छ। ईश्वरलाई धन्यवाद। र भजनको निमित्त जसलाई पनि परमेश्वर पिताबाट अगुवाई भएको छ उहाँ आइदिनु हुन अनुरोध गर्दछु। जनहरूबाट 3जना भजनको निमित्त आइदिनु होला, उत्साहित भएर आइदिनु होला, झुम्म धुम्म नपर्नु होला। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
साथ दिने, धन्य मेरो पिता तिमी हौ साथ दिने। आउँदा नि खाली जाँदा नि खाली, आउँदा नि खाली जाँदा नि खाली, जगतकै मालिक दर्शन देऊ एक पालि, जगतकै मालिक दर्शन देऊ एक पालि। दुईचोटि मात्रै भन्ने है। महलमा थिए स्वर्गको बास भो, महलमा थिए स्वर्गको बास भो, तिम्रै शरण खास भो, लोभ लालच सब नाश भो, तिम्रै शरण खास भो, लोभ लालच सब नाश भो। आउँदा नि खाली जाँदा नि खाली, आउँदा नि खाली जाँदा नि खाली, जगतकै मालिक दर्शन देऊ एक पालि, जगतकै मालिक दर्शन देऊ एक पालि, जगतकै मालिक दर्शन देऊ एक पालि। आँसुका धारा पुछ्यौ हँसायौ, आँसुको धारा पुछ्यौ हँसायौ, मरेकालाई पिता उठायौ नचायौ, मरेकालाई पिता उठायौ नचायौ। आउँदा नि खाली जाँदा नि खाली, आउँदा नि खाली जाँदा नि खाली, जगतकै मालिक दर्शन देऊ एक पालि, जगतकै मालिक दर्शन देऊ एक पालि, जगतकै मालिक दर्शन देऊ एक पालि। जन्मिएपछि नमर्ने को छ, जन्मिएपछि नमर्ने को छ, पिता तिमीले चाहे जे भए त्यही हुन्छ, पिता तिमीले चाहे जे भए त्यही हुन्छ। आउँदा नि खाली जाँदा नि खाली, आउँदा नि खाली जाँदा नि खाली, जगतकै मालिक दर्शन देऊ एक पालि, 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 जगतकै मालिक दर्शन देऊ एक पालि।
पोखरामा रहनुहुने सुशीला म्याम हजुर, प्रकाश सर हजुर, दुई नानीमा समस्त परिवारमा पनि शिर झुकाएर उच्च सम्मान र ईश्वरको आशिष बर्सिरहोस् भन्न चाहन्छु। त्यसै गरेर मैपी शाखामा चारैजना राजु श्रेष्ठ सर हजुर, राजु अधिकारी सर हजुर, हेमा म्याम, कल्पना म्याम, उहाँको समस्त परिवारमा पनि शिर झुकाएर उच्च सम्मान र ईश्वरको आशिष बर्सिरहोस् भन्न चाहन्छु।
टाढाको दूरीलाई नजिक ल्याएर हैन हामी सबैलाई उद्धार गर्नुहुने हाम्रो अग्रज अगुवा मानकाई सर हजुर, लक्ष्मी म्याम हजुर, आमा, दुईटा बाबु नानी समस्त परिवारमा पनि शिर झुक्काएर उच्च सम्मान र ईश्वरको आशिष बर्सिरहोस् भन्न चाहन्छु। त्यसै गरेर हातमा हात साथमा साथ दिनुहुने, दायाँ बायाँ बस्नुहुने लिडर सरहरू, म्यामहरू, अनि ढोकामा रेखदेख गर्नुहुने म्याम हजुरहरूमा, अनि यो कारबार सम्हालिरहनुहुने सर हजुरमा, सञ्चालक सर म्यामहरूमा, बाद्य वादनमा रहनुहुने सरहरूमा, अनि आत्मिक सन्तानहरूमा म एकमुष्टै समस्त परिवारमा एकमुष्टै उच्च सम्मान ईश्वरको आशिष बर्सिरहोस् भन्न चाहन्छु। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। आज म यहाँ आएर यति खडा हुनु नै मेरो ठुलो गवाई हो हैन। ममा केही भुल भएछ भने नि क्षमा चाहन्छु ईश्वरसँग हैन। पहिला नै मैले त केही भुल गल्ती गरेको छैन जस्तो लाग्छ, त्यही पनि म क्षमा चाहन्छु। त्यसै गरेर मेरो गवाई नै जोड्न गएँ म, त्यसको लागि नि अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। मेरो गवाई नयाँ गवाई भन्नुपर्दाखेरि पुरानो गवाई अलिकति नजोडिकन नयाँ गवाई नै हुँदैन। पहिला संसारिकमा पनि दुष्ट शैतानहरूले एकदम कष्ट दुःख बिमारहरू लिएर आएको थियो। एकदम यो भवनमा टेक्दाखेरि सारा समस्याहरू मलाई हटाएर भलाचङ्ग राखिसक्नु भएको थियो ईश्वरले। त्यसको लागि नि अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यसै गरेर अस्ति बिहिबारको गवाई हो मेरो यो बिहानको। दुष्ट शैतानले भट भट पोलेछ। भोलिपल्ट एकदम रातभरि पनि मलाई निन्द्रा नलाग्ने बनाएको थियो। म निन्द्रा नलागेर होला भनेर म एकदम गाह्रो भए पनि सहेर हैन एकदम हिँडेको थिएँ। त्यस्तै 7:30 8 को बिचमा थियो। एकदम मलाई गाह्रो भयो भनेर म कसैले बोलाउन पनि मैले सकिनँ। त्यो समयमा म एकदम गाह्रो भयो म भनेर म आफ्नै रुममा खाटमा बामे टेकेको जस्तो टेकेर जान पर्ने अवस्था बनाएको थियो। म पल्टी, मेरो सासै थिएन। कुन बेला सास आयो मलाई त्यो पनि थाहा छैन। मलाई 1-2 मिनट मेरो सासै बन्द गरिदियो। मलाई दुष्ट शैतानले खोसेको थियो, मेरो तहस नहस बनाउन खोजेको थियो। मैले ईश्वर भन्न पनि सकेको थिएन। मेरो कानले सबै चाल पाएको थियो। मेरो सास थिएन, मेरो आवाज थिएन। त्यतिखेर मेरो अगाडि कोही पनि थिएन। सचमा ईश्वरले भन्नुहुन्थ्यो, मेरो सन्तान तिम्रो अगाडि केही कोही नभएर केही गर्दैन, तिम्रो साथमा पासमा म छु नि भन्नुभएको थियो। सचमा आज ईश्वरले त्यो कार्य गरेर देखाउनु भयो होइन। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। दुईटा नाति र बुहारी, जेठी बुहारी त किचनमा थियो, तर मेरो सास थिएन। मैले बोलाउन सकिनँ, मैले कसैलाई केही भन्न पनि सकिनँ, मलाई गाह्रो भयो भन्न नि सकिनँ। त्यतिखेर म त्यस्तो विधि होला पनि मैले सोचेको पनि थिएन। म अन्य भाषा प्रार्थनामा बस्छु भनेर मात्र म माथि गएको थिएँ। अनि त्यस पछाडि मलाई त्यसो भइसके पछाडि एक घन्टै म एकदम ओछ्यानमा छटपट्टि डाहा भएर हो कि अब के भएर हो म जान्दिनँ, ईश्वरै जान्दा हुनुहुन्छ होइन। ईश्वरले देखिरहनु भएको छ म कति छटपट्टि होला, कति डाहा भयो होला, मलाई केही थाहा थिएन। मेरो नाति 8:30 बजे स्कुल जान्थ्यो, अनि नाति आएथ्यो, उसले पनि दायाँ बायाँ हेरेन। अनि नहेरेको पछाडि कोही थिएन। मलाई अचानक मलाई नातिको नाम लिएर बोलाउन आएछ। त्यतिसम्म मलाई बिस्तारै ईश्वरले शक्ति दिनुभएछ। अनि मैले बोलाएँ, बोलाए पछाडि अनि उसले पनि वाल्ल परेर म एकदम मेरो धड्कन नाजुक परिरहेको बेला आमा तपाईँलाई के भयो मात्रै भनेको छ। उसले पनि कसैले बोलाउन सकेन, आमा के भयो तपाईँलाई मात्रै भनेको छ। मैले पनि बोलाइदिएँ भन्न सकिनँ, मैले ईश्वरको नाम पनि लिन सकेन, मेरो सासै बन्द गरिदिएको थियो।
अनि त्यस पछाडि अनि फेरि अर्कोचोटि एकचोटि सास आयो मलाई। त्यस पछाडि तेरो अङ्कलहरूलाई बोलाइदियो बाबु भनी मैले यस्तै गरेर सबै आफ्नो आफ्नो काममा पसलमा बिजी भइसकेको थियो। अनि त्यसले अनि अङ्कल छिटो आउनु न छिटो आउनु, आमालाई के भइसक्यो भनेर त्यसले बोलाइदिएपछि सबैजना दुईवटा छोरो सबैजना बुहारीहरू सबैजना जम्मा भयो। जम्मा भइसके पछाडि मलाई ईश्वरले मलाई छोडिसकेको के अरे दुष्ट शैतानले छोडेर गइसकेको थियो मेरो शरीरबाट, होइन? म बोल्न सक्ने बनाइसकेको थियो। त्यसमा पनि अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। ईश्वरले मलाई आशिष दिनुभएको, उन्नति प्रगति दिनुभएको हो। मेरो शरीरको लागि डढिलो हुनलाई यो उन्नति प्रगति आएको हो, केही पनि होइन भनी मैले सोचेँ। मैले सरहरूको एकदम वचनहरू पनि खेलाएँ, मैले गवाईहरू नि खेलाएँ मैले। त्यस पछाडि सबैजना मलाई राम्रो भयो बाबु, अब तिमीहरू आफ्नो आफ्नो काममा जाऊ भनी। अनि खानासाना खाएर म 1 घन्टा मैले प्रार्थनाहरू गरेँ, अन्य भाषाहरू गरेँ। अनि मलाई एकदम म आजको दिनसम्म मेरो हात खुट्टा लालाक लुलुक, म बोल्नै नसक्ने, म चल्नै नसक्ने, दुष्ट शैतानले एकदम नाजुक अवस्था भए पनि मलाई कराउँदै हुनुहुन्थ्यो घर। यस्तो गाह्रो भएको बेलामा पनि त सच्चैमा नगई नहुने भनेर भन्दै हुनुहुन्थ्यो। अनि होइन, मलाई गाह्रो भएको बेलामा झन् सच्चैमा जुट्न जरुरी छ, होइन? सजिलो भए त के झन् आफू हिँडेर पनि गइन्थ्यो, गाह्रो भएकोमा जुट्न जरुरी छ, बरु मलाई पुऱ्याइदिनु भनेर मैले यो शब्दहरू बोली। ल ठिक छ, तँलाई राम्रो हुन्छ भन्ने जानु त भनेर भन्नुभयो। मैले छोरालाई फोन गरेँ, छोरा मलाई पुऱ्याइदिए सच्चैमा, अनि भरे लिन पनि आइज भनेर भनेको छु। अनि मलाई अहिले जेठो छोराले पुऱ्याउन लिएर आएको हो, म हिँडेर आउने आँट थिएन। मैले त्यत्रो बाटो हिँडेर ओहोर दोहोरो गर्ने मान्छे हुँ म, होइन? 1 घन्टा 1.5 घन्टा बाटो हिँडेर आउने मान्छे हुँ। आज यस्तो दुष्ट शैतानले बनाएको यो समस्या त केही पनि होइन मेरो लागि त। पिता हजुरले उन्नति प्रगति होइन, समस्या हालतलाई नहेरिकन तिम्रो अगाडिको समस्या अगाडिको हेर भन्नुभएको थियो कि त्यही अगाडिको होइन हेरेर म एकदम हिँडेको थिएँ, होइन? दुष्ट शैतानहरूको कस्तो चाल हुँदो रहेछ। मैले त्यस्तो रमाइलो त्यस्तो होइन अर्को महिमामा गएर बुधबार एकदम भजन पनि गाएको थियो, एकदम उत्साहित भएर आएको थिएँ। घरमा गएर एकदम मोल पनि बोकेको थिएँ, होइन? त्यस्तो उत्साहित भएर आएको मान्छे म चाहिँ निन्द्रा नलागेको भएर मलाई यस्तो गाह्रो भएको होला मात्रै भनेर सोचेको थिएँ। तर त्यो होइन रहेछ, दुष्ट शैतान त मलाई नै खोसेको रहेछ। तर ईश्वरले तिम्रो कोही नभए नि मेरो सन्तान तिम्रो आत्मामा म छु, तिम्रो पहाड जस्तो समस्या आएन म मैदान गर्नेछु भन्नुभएको आज सचमा यो पहाड जस्तो समस्याले नि मैदान गराइदिनु भयो। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। सचमा भन्नुपर्दाखेरि होइन यस्तो मलाई उठाउनु भयो, त्यो हालतमा हुँदाखेरि मलाई ईश्वरले उठाउनु भएको कहिले बिर्सिन्न म। मलाई यस्तो समस्या आउँदै नआएको समस्या पनि त्यस्तो समस्या दुष्ट शैतानले लिएर आयो। अनि ईश्वरले मलाई एकदम उठाउनु भयो। सबैजना के भयो के भयो भनेर सबैजना आउँदाखेरि त मलाई ईश्वरले जुरुक्क उठाएर बस्ने सक्ने योग्यको बनाइसक्नु भएको थियो पिता। त्यसमा पनि अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा पिता। अरू गवाई त म जोड्न चाहन्न, म अस्ति बुधबारको मात्रै जोडेको हो पिता। त्यसमा पनि अनगिन्ती धन्यवाद गर्छु पिता। मलाई अगुवालाई पनि सम्झेँ मैले, एकदम म अगुवासँग चङ्गै माग्छु भनी मलाई दुष्ट शैतानले त्यो चङ्गै माग्न पनि दिएको थिएन। मैले हिजो म अब अगुवासँग चङ्गै माग्छु भनेर म फोन पनि हातमा लिइसकेको थिएँ, तर मेरो मोहरै अन्त चेन गराइदिनु भयो, के चेन गराइदियो के दुष्ट शैतानले, फोनै गर्न मन नलाग्ने गराइदियो। पिता यो के भइरहेको छ पिता, म त केही जान्दिनँ भनेर तैपनि फेरि पनि म अन्य भाषामै बसेँ। पिता मेरो कमी कमजोरीको गरेर यो समस्या आएको हो कि पिता, यो समस्यालाई हटाउनु पर्छ पिता भनेर फेरि पनि म अन्य भाषाहरूतिर म 2 दिनसम्म म अन्य भाषामै थिएँ, धेरै जस्तो अन्य भाषामै थिएँ। अनि बिहान बेलुका दिउँसोमा अन्य भाषामै छु। तर मलाई आज एकदम होइन मेरो शरीर चल्न नसकेर के भयो त, मेरो आत्माले त चलाउन दिनुभएको छ मेरो शरीरलाई भन्ने म त्यही गर्व गर्छु। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा होइन। मेरो यस्तो शरीरलाई हजुरले उठाउनु भयो, हजुरले कार्य गरेर देखाउनु भयो, त्यसमा पनि अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। मेरो गवाईले हजुरहरू सम्पूर्णमा दबाई भइसक्यो।
ईश्वर परमात्मा हजुरले करोड करोड धन्यवाद गर्छु म मसीह यीशुको नाममा। मेरो पहिलाको गवाई भन्नु पर्यो। मेरो गवाई थियो, मेरो जिउ जम्मै झमझमाउने, देउरीहरू दाहिनेहरू सबै झमझमाउने, सिस लास्तो हुने थियो। मेरो घुँडा घुँडा दुखेर सुन्निएर बडो बडो हुन्थ्यो, हिँड्न नसक्ने थिइनँ, मेरो घुँडो चल्ने थिएन, मलाई साह्रै गाह्रो परेको थियो। मेरो शिर जम्मै लुछेको जस्तो गरी, मेरो टाउको जम्मै नै नसा जति छिनाले जस्तो गरी दुख्थ्यो, मलाई पिनास थियो, पिनास दुख्थ्यो। मलाई कहिल्यै पनि राम्रो सन्चो हुँदैन थियो। यो ईश्वर मलाई किन नलानु भएको, सबैले ईश्वर छ भन्छन्, मलाई मेरो लागि छैन नि क्या भन्थेँ। मैले यो संसारमा हुँदाखेरि मैले ईश्वर नचिन्दा मैले धेरै तलतलमा फसेकी थिएँ। ईश्वर यसमा पनि हजुरले करोड करोड धन्यवाद गर्छु म मसीह यीशुको नाममा। अहिले जुन दिन मैले ईश्वरको राज्यमा टेकेँ त्यो दिनदेखिको मलाई भलाचङ्ग राख्नुभएको छ पिता, यसो पनि करोड करोड धन्यवाद गर्छु म मसीह यीशुको नाममा। मलाई कति भलो भएको थियो, कति राम्रो भएको थियो। अस्ति एक दिन चाहिँ मलाई त्यसै गरी दुष्टले खेलायो। म सत्य मान्छे सुतेकी थिएँ, मलाई राति ज्वरो पनि आयो, मेरो घुँडा पनि दुख्यो एकदम। त्यो दिन मलाई गाह्रो भइरहेको थियो, म जान सक्दै सक्दिनँ जस्तो भएको थियो। अनि फेरि त्यहाँबाट म त जान्छु जसरी नि बामेश्वर नै पुग्नै पर्छ भने अनि आएकी थिएँ। मनकाई सर हजुरले चङ्गाइ गरिदिनु भयो। अनि फेरि त्यहाँबाट मलाई कहाँ ढलौँ कहाँ ढलौँ भइरहेको थियो, मैले गवाई दिन पनि राम्रोसँग सकिनँ, अलिअलि गवाई दिएँ। यहाँबाट म घर पुग्दाखेरि भला चङ्ग पार्नुभयो पिता, यसमा पनि हजुरले करोड करोड धन्यवाद गर्छु म मसीह यीशुको नाममा। अनि अस्ति पनि त्यस्तै भएर मलाई ज्वरो आइरहेको थियो, मलाई फेरि पनि मलाई यस्तै गर्यो भने अनि फेरि त्यहाँबाट चङ्गाइ गर्नु, मलाई चङ्गाइ गर्न त आउँछ, चङ्गाइ गऱ्यो। मैले चङ्गाइ गर्दाखेरि मलाई छुँदै छुएन, मैले केही बिर्सेँ कि पिता, मैले बिर्सेको भए पनि क्षमा प्रार्थी पाऊँ पिता भनेर भने। अनि म चङ्गाइमा बस्दाखेरि चङ्गाइ गर्न लाग्दाखेरि दुई तिनवटा चाहिँ नि मलाई के बोलेँ के बोलेँ मलाई बेहोस जस्तो बनाइदियो। अनि फेरि त्यहाँबाट चङ्गाइ नलायो होला, मलाई सकिदिनुहोस् पिता भनेर अनि फेरि मागेर अनि चङ्गाएपछि त्यो ज्वरो मलाई अनि हरायो, भलो चङ्ग पार्नुभयो ईश्वर। यस ईश्वरलाई पनि करोड करोड धन्यवाद गर्छु म मसीह यीशुको नाममा। अब यो अस्तिको म श्रीमानको गवाई जोड्न जाँदैछु। अब मलाई त थाहा थिएन, बिहिबारको दिन थियो, माथिल्लो जानुभएको थियो, माथिल्लो जानुभयो, अब किन जानुभयो, अब डुल्न जानुभयो होला भन्ने ठानी मैले चुप लगाएँ, खाना बनाउनु ठानी। के भयो के भयो भने मलाई लौरोले भन्नुभयो। अनि लौरोले भन्नुभयो, अनि फेरि त्यहाँबाट लौरो दिन्छु, त्यो लौरो हातले समाउँदै समाउँदैन, उता र उति हात नाच्छ। अनि के भएको यो, के भयो आज भनेर भयो नि। अनि केही पनि भन्नु भएन, चुप्पो लाग्नुभयो। अनि फेरि त्यहाँबाट कहाँ जानु लागेर भने भयो। यसो पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु पिता म मसीह यीशुको नाममा। अनि त्यसो भन्नुभयो। अनि पर्दैन जान, उता लडिन्छ होला, यहीँ बस्नुहोस् भनेर म फर्केर आएँ। अनि त्यहाँ पछि फेर्नुभयो। अनि फेरि त्यहाँबाट फेरि लड्दै पढ्दै ल्याएँ, फेरि ओछ्यानमा राखेर अनि फेरि त्यहाँबाट चिया हाल्न भनेर उता गएकी थिएँ। फेरि ल मलाई टोइलेट लाग्यो, ल आइज भनेर फेरि बोलाउनु भयो। अनि फेरि जाँदाखेरि त फुलको बोटसोट सबै भाँचियो त। अनि बल्ल बल्ल घिर्सी पिर्सी जानुभयो, टोइलेटबाट छिराइदिएर म बाहिर निस्केको, लौ भने जस्तो लाग्यो। यसो ढोका खोलेर हेर्दाखेरि त उदी मुन्टो पर्नुभएछ। अनि फेरि लौ न के भयो यस्तो पिता, मैले के देख्नु परेको भने अनि दाहिने हात गर्दनबाट छिराएर देब्रे हातले समातेर तानेर ल्याएँ। डढौँको पानी पनि ज्यानभरि सबै ढोलिएको थियो। अनि फेरि बल्ल बल्ल लिएर आएँ। लिएर आएर पिता मैले के देख्नु परेको यस्तो, अलि ऊ नगरे पनि त भरोसा नगरे नि त मैले त भरोसा गरेको छ नि पिता, मैले यो देख्न नपर्ने कुरा देख्नु परेको छ, दुष्टलाई हटाउनुहोस् पिता भनेर मागेँ। अनिखेरि घरमा ल्याएर बल्ल बल्ल ल्याएर अनिखेरि लुगा फेरि अनि के भयो के भयो भनेर छोराहरूले भने। अनि के गर्नु भने बाबुलाई यस्तो भइरहेछ, तिमीहरूलाई अत्तो पत्तै छैन भने हामीलाई थाहा नै छैन। यसो पनि करोड करोड धन्यवाद गर्छु पिता यीशु मसीहको नाममा। अनि त्यसो भनेर भने। अनि फेरि त्यहाँबाट लुगासुगा फेरिदिएँ, ल हस्पिटल लानु पऱ्यो भन्ने कुरा भयो। अनि हस्पिटल त किन लाने, लानु पर्दैन, हामी त ईश्वरको सन्तान हो। मैले त मनमा सोचेको थिएँ केही पनि हुँदैन, म ईश्वरको सन्तान भइसकेँ, अब उहाँ नि ईश्वरको सन्तान हुनुहुन्छ, केही पनि हुँदैन, कहीँ पनि लानु पर्दैन भनी मैले त सोचाइ गरेको थिएँ। अनि मलाई नै डाँकाले खाए, यस्तो उन्जेल राखिरहने सच्चाइ सच्चाइ भनेर। अनि फेरि केही भइहाल्यो भने के गर्ने नि भने अनि मैले चाहिँ नि नलगाइनु पाए हुन्थ्यो जस्तो लागिरहेको थियो। फेरि आफूले टोक्नु खोज्छन् भनेर चुप लगाएँ, ल सक्छौ भने लैजाऊ, मसँग एक सुकुन छैन, भोलि मलाई कचस गर्न पाउँदैनौ भने। ईश्वर परमात्मा यसमा पनि करोड करोड धन्यवाद गर्छु म मसीह यीशुको नाममा। अनि त्यसो भनेकी थिएँ। अनि फेरि त्यसो भनेपछि अहिले उनीहरूले ढिपी नै गरे। अनि होइन म एकचोटि सरको हातबाट नचङ्गाइ त म कहीँ पनि पठाउँदै पठाउँदिनँ भनेर सर हजुरलाई फोन गरेँ। सर हजुरले फोन उठाउनु भयो, ऊ त बाजिरहन्छ, बेली छैन भने बेली सिद्धियो। अनि फेरि त्यहाँबाट अझ मैले सर हजुरले उतैबाट फोन फर्काउनुहुन्छ होला भनेको, अब कता कताले फोन लिएर गए, खोइ फर्काएको भएनन्, फर्काउनु भएन भने खोइ छैन भने। अनि फेरि पछि गएर अनि छोराले फेरि गएर पैसा कोष लिएर हो। अनि फेरि त्यहाँ मसँग आज खर्चै छैन भन्दै थियो। नातिले फेरि कोषमा साबड गरेर 100 रुपियाँ पैसा हालेर अनि फेरि पछि अनि सर हजुरलाई गरेर चङ्गाएको। अनि चङ्गाएपछि ल एकचोटि प्रेसर हेर्नु पऱ्यो, लानु पऱ्यो, प्रेसरले हान्या होला भन्ने कुरा भयो। अब लान्छु भनेपछि लैजाऊ भने। अनि फेरि त्यहाँबाट चुनीमा गइयो, जाँदाखेरि त्यो चोकमा चाहिँ बन्द रहेछ, मेडिकलै बन्द रहेछ। अनि फेरि त्यहाँबाट उता छिरिङका गएर अनि फेरि छिरिङका नि बन्द रहेछ। अनि फोन गरेर बोलाएर अनि त्यहाँ जचाएँ, भित्र के भनेको नि म त बाहिर बसेँ, मैले चाहिँ सुनिनँ। अनि फेरि ल अब टोखा लैजाऊ भने टोखा लिएर गइयो। अनि टोखा लिएर जाँदाखेरि मैले सोचेको थिएँ लाँदाखेरि अब त्यो मालुङपट्टिबाट जानुभन्दा टोखापट्टिबाट जाउँ, त्यो यतापट्टिबाट झौरपट्टिबाट जाउँ, सर भेटा पुऱ्याउनु पऱ्यो भनेर भनेको थिएँ। कसले पनि सुन्ने कान लाएन, दुःखले आउनै दिएन। अनि फेरि त्यहाँ सुन्ने कान कसले लाएन। लौ पिता हजुरकै हो त, हजुरको हातमा सुम्पिएको छ, जे गर्नुहुन्छ हजुरले गर्नुहोस् भनेर भने। त्यो गाडीमा चढ्दाखेरि चढेदेखिको मैले मागेको थिएँ, मैले हस्पिटल राख्न नपरोस् पिता, हजुरकै छोरो हो, हजुरकै साथमा हो, मैले जिम्मा दिएको छु तपाईँको बलवान मुठीमा, त्यहाँ चाहिँ जान नपर, बस्न चाहिँ नपरोस् पिता भनेर। अनि फेरि त्यहाँबाट चढेकी थिएँ गाडीमा, त्यही परेन। उहाँ पनि ठाक ठुङ ठुङ के के घुँडातिर गरे, ल सबै ठिक छ राम्रो छ भने। अनि फेरि त्यहाँबाट लिएर आउन लागेको थियौँ। अनि बोकेर अलिकति तल्लोपट्टि ल्याउँदाखेरि अलिक त्यो खुट्टा बाङ्गो टेका देखेर फेरि लगाएर सुतायो, फेरि बेडमा लगाएर सुतायो। अनि बेडमा लगाएर सुताएपछि अनि फेरि खोइ यो मुख बाङ्गिएको अनुसारले त टाउकोतिर चोट लागेको हुनुपर्छ, त्यो खोइ के पो भने टाउकोतिर चोट पनि लागेको हुनुपर्छ, सुगर पनि जस्तो पनि छ, अलिक ठुलो हस्पिटल लानुपर्छ भने। अनि फेरि त्यहाँबाट मेरो मनमा सोचेँ, मेरो काहीँ पनि लान्न, मरे नि बाँचे नि अब ईश्वरकै हातमा हो, ईश्वरको हातमा सुम्पिएको छु, म लाँदै लान्न, बिहान त फुत्काउँ भन्ने सुरु त आयो। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। मैले चाहिँ त्यो सोच गरेकी थिएँ। अनि फेरि त्यहाँ नभन्दै अनि फेरि लिएर आइयो। अहिले मुख बाङ्गिनु पनि छोड्यो, सबै कुरा ठिक भयो। अब त्यस्तो उल्टाङ पल्टाङ भएको मान्छे, अडिन नसक्ने मान्छे अहिले हिँड्न सक्ने बनाउनु भयो पिता। यसो पनि हजुरले करोड करोड धन्यवाद गर्छु। उच्च सैतानमा राख्नुभयो पिता, यसो पनि करोड करोड धन्यवाद गर्छु। अब हात हिँड्यो भनेदेखि यो खुट्टा पनि काटेकी काटेकी जस्तो हुने, यसो बच्चा थङथङ्गे जस्तो थङथङ्गिने, खुट्टा नि काटेकी काटेकी हुने, देब्रे हात चाहिँ चलाउनै नहुने, देब्रे हात चलाउनु नहुने भने औँला सौँला नचलिने चल्ने, केही समाउनु नहुने, थरथर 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 काम्ने, थरथर थरथर काम्ने, यस्तो भएको थियो। त्यो पनि मसीमा हट गरेर पालले पखाल्नु भयो पिता। हजुरले करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा।
र मेरो गवाई भन्नुपर्दा त ईश्वर चिन्नु नै जिन्दगीमा सबैभन्दा ठुलो गवाई रहेछ। हिजो दुष्ट शैतानले यस्तो अवस्थामा पुर्याएको थियो, घर परिवारमा तहस नहस गराउन खोजेको थियो र शरीरमा अनेकौँ समस्या लिएर र एकदम लडाइरहेको थियो दुष्ट शैतानले भने जब सुसमाचार सुनेर ईश्वरको राज्यमा आएर भजन गवाई वचन सुने, त्यसै साथसाथै ईश्वरले त्यसै गवाईद्वारा भजनद्वारा एकदम उत्साहित बनाउनु भयो र सारा समस्या मसीह येशूमा हटाएर अहिले एकदम आनन्दको जीवन दिनुभएको छ पिता। हजुरलाई करोड करोडको धन्यवाद गर्छु मसीह येशूको नाममा। र त्यसै गरी योभन्दा अघिल्लो महिनामा मलाई दुष्ट शैतानले ज्वरोमा पारेको थियो, ज्वरोमा एक हप्तासम्म लडाएको थियो र मलाई र मेरो सानो बाबुलाई एकैचोटि ज्वरो आएर यति धेरै उठ्नै नसक्ने अवस्थामा दुष्ट शैतानले बनाएको थियो र लडाए पनि, दुष्ट शैतानले लडाए पनि म त ईश्वरको सन्तान भने म्यामले जानुहुन्थ्यो, वचन दिनुहुन्थ्यो, सर जानुहुन्थ्यो, चङ्गाइ गरिदिनुहुन्थ्यो, तर दुष्ट शैतानले एकदम लडाइरहेको थियो। र त्यसै गरी मैले यही वचनलाई रोपेँ, दुष्ट शैतानले 9 दिनसम्म लडाए पनि 10औँ दिनको दिन तिमीलाई म जीवनको मुकुट दिनेछु भन्नुभएको छ पिता, मलाई हजुरले उठाउनुहुन्छ भनेर यिनै वचन आत्मामा रोप्दै सर हजुरलाई चङ्गाइ गर्न लगाएँ। त्यसपछि त्यो समस्याबाट नि परमेश्वर पिताले भला चङ्गा बनाएर उठाउनु भयो। ईश्वर हजुरलाई करोड करोडको धन्यवाद गर्छु मसीह येशूको नाममा। र मेरो घर परिवार सबैजना ईश्वरको सन्तान भइसक्नुभयो र म एउटा बाबु मात्र बाँकी रहेको छ र मम्मीहरू सबैले मम्मीहरूलाई निन्दा गरेका छन्, विरोध गरेका छन्। ईश्वर त्यो विरोध गर्नेको लागि पनि हजुरले यसै राज्यमा चुनाएर हजुरको महिमा चिनाउनुहोस् पिता, यही मागेको छु र त्यसै ठाउँमा पनि हजुरको राज्य खडा गर्नुहोस् भनेर मागेको छु पिता। हजुरले त्यो इच्छा पनि पुरा गरिसक्नुभयो येशू मसीहको नाममा पिता। हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। र त्यसै गरी अस्ति 12 दिनको काममा गएका थियौँ, यहाँबाट सजिलै गयौँ र बाटो कच्ची बाटो थियो 1 घन्टा जतिको। त्यसपछि बाटोमा जाँदै गर्दाखेरि एकदम स्कुटीको टायर माटोमा भित्रेर यस्तोसँग लड्यौँ कि हामी होइन। अनि मैले बाबु निदाइरहेको थियो, बाबुलाई बोकेको थिएँ र त्यस माटो मात्र थियो र उतापट्टि ढुङ्गा थियो र मैले बाबु एउटा हातमा समातेर अर्को हातले गएँ, यस्तोसँग लड्यौँ र मेरो बाबुको टाउकोलाई ढुङ्गामा ठोकियो र त्यसपछि बाबुको हात र मेरो खुट्टालाई स्कुटीले थिच्यो। तर ईश्वर धन्यवाद, यो केही होइन, उन्नतिको लागि आज समस्या आएको, लडेको पिता लडे त बढ्यौँ भनेर ईश्वरलाई धन्यवाद दिएर बाबुलाई जुरुक्क टिपेर उता छेउपट्टि गएर यस्तो गरेर यस्तो मसीको हात भनेर त्यहीँ चङ्गाइदिएँ। तर मेरो बाबुलाई एउटा काहीँ घाउ चोट केही लाग्न दिनु भएन। ईश्वर हजुरलाई करोड करोडको धन्यवाद गर्छु। मसीह येशूको नाममा पिताको नै गवाईले, मेरो गवाईले हजुरहरू सम्पूर्णलाई दबाई होस् र हजुरहरूको गवाईले मेरो घर परिवार इष्टमित्र छरछिमेक सबैलाई दबाई मिलोस् भन्दै ईश्वर पिता हजुरलाई करोड करोडको धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
मलाई नयाँ गवाई दिनुभएको छ, नयाँ गवाई दिनुभएको छ ईश्वरले। अनि मलाई धेरै धेरै मलाई हिजो अस्ति पनि धेरै गाह्रो भएको थियो, अनि हिँड्नै नसक्ने जस्तो बनाउँथ्यो। अनि मलाई अनि नाम लिने बित्तिकै म त धेरै धेरै चङ्गाइ हुने, उहाँको नाम लिने बित्तिकै कस्तो ईश्वर हजुरलाई धन्यवाद धन्यवाद भने। अनि ईश्वर मलाई अनि नयाँ गवाई पनि दिनुभएको छ। अब यस्तै भयो। अनि मेरो नातिनी चाहिँ धेरै धेरै मलाई चिन्ता लागेको थियो, अनि स्कुलमा पनि भेट्न जान नदिने भएको थियो। अनि त्यसै त्यसै सपना देख्यो, अनि बुहारीले पनि मेरो नातिनीलाई पनि सपना देखे देखे गरेर आमै मैले कहाँ पुर्याएँ होला नातिनी भनेर अनि स्कुलमा पनि भेट्न जानु नदिने, अनि अदालतमा अनि धेरै अब खप्नै नहुने भएपछि अनि अदालतमा गएर अनि त्यता अब मिलायौँ। अनि अब म त मेरो बाबा मेरो आमासँगै बस्छु भनेर भन्नुभयो। उहाँ अदालतमा जाँदाखेरि पनि 9 महिना 9 वर्षको नानी हुनुहुन्छ। अनि परमेश्वर यस्तो सपना देखेको छु, मेरो नानीलाई तुरुन्तै ल्याइदिनुहोस् भनेर भनेको थिएँ। नभन्दै एक हप्तामा मेरो नानीले त तुरुन्तै काखमा ल्याइदिनु भइसक्यो। ईश्वर हजुरलाई करोड करोडको धन्यवाद। मेरो मम्मीसँग त म त एक बस्दिनँ दुई बस्दिनँ, मेरो बाबासँगै जान्छु मेरो आमासँगै जान्छु भनेर भन्नुभयो। म त गवाई दिन्छु परमेश्वर पिता, म यति बोल्नु सक्ने बनाउनु भएको छ। मलाई त यति यति धेरै लाज लाग्थ्यो, यति मायाको समाउनु पनि थरथर कामाउँदै समाउँथेँ अस्ति हुँदो, अनि समाउनु पनि आउँदैन थियो। सरहरूले म्यामहरूले नि के पो भन्नुभयो होला नि भनेर त्यो दिनभरि नै मलाई यस्तो लाग्थ्यो। मलाई यस्तो लाजमा घिनमा नपार्ने मलाई ईश्वर मलाई त बोल्नु सक्ने बनाउनुहोस् भनेर भनेको थिएँ। ईश्वरलाई धन्यवाद, ल्याइदिनु भयो। धेरै धेरै खुसी भएको छु। मेरो नातिनीलाई त मेरो एक हप्तामै माग्दै ल्याइदिनुहोस् परमेश्वर भनेको थिएँ, तुरुन्तै ल्याइदिनु भयो। मेरो नानी खुसी हुनुभएको छ, भोलि आएको काखमै ल्याइसक्नु भएको छ। ईश्वर धन्यवाद। हजुरहरूको दबाई गवाईले मलाई दबाई भइसक्यो, मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो।
त परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु। आज महिमाको दिन, हजुरको आशिषको दिनमा उठा छोरी मैले दिएको गवाई भन भनेर उठाउनु भयो। त मैले गवाई भन्नलाई यो स्टेजमा उभ्याउनु भयो, त्यसको लागि पनि ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मैले ईश्वर चिन्नु नै यो स्टेजमा उभिएर गवाई भन्नु सक्नु नै मेरो पहिलो गवाई हो। ईश्वर परमात्मालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मैले ईश्वर चिन्नु मेरो आफ्नै कारणले पनि हो, मेरो श्रीमानको कारणले, मेरो छोराको कारणले। हामी तिनजना परिवार थियो, तिनैतिर लथालिङ्ग थियो होइन, दुःखमा थियो, कष्टमा थियो। जब संसारिकमा हुँदाखेरि धेरै दुःखमा थियो। जब ईश्वर चिन्यो, ईश्वरको शुभको समाचार सुनाउनु भयो मेरो बहिनी सुनिताले, उहाँ पनि जहाँ जस्तो अवस्थामा भए पनि ईश्वरको फलभन्दा आशिष परिरहोस् परिरहोस् भन्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त जब रोमी 10:9 अङ्गीकार गर्यो, ईश्वर परमात्मा परमेश्वर पिता आत्मामा हुनुहुन्छ है भनेर स्वीकार गर्यो, तब जुन दिनदेखि मलाई भलाचङ्गै बनाइदिनु भएको छ, त त्यसमा पनि ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त श्रीमान एकदमै कुलतमा फसेको थियो, कसैले दाउमा हान्यो भने त मेरो श्रीमती पनि राखेर मेरो छोरो पनि राखेर तास जुवा खेल्थ्यो भन्ने जस्तो मेरो श्रीमान हुनुहुन्थ्यो संसारिकमा हुँदाखेरि। जब ईश्वर चिन्यो, ईश्वरले त्यो कुलतलाई हटाएर सुलतमा ल्याइदिनु भएको छ। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त मेरो छोरा पनि स्कुल पठायो भने सबै बुक च्यातेर कपी च्यातेर झोलाभरि गरेर ल्याउने, स्कुलै नजाने बच्चा थियो। ईश्वर चिनेको दिनदेखि नै मेरो परमात्मा परमेश्वर पिताले त्यो कुलतमा फसेको भन्दा नि धेरै बिग्रेको थियो मेरो बच्चा। अहिले त राम्रो बनाइदिनु भएको छ। 9मा पास भएर 10मा जानु सक्ने योग्यको त परमात्मा परमेश्वर पिताले बनाइसक्नु भएको छ। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त मैले ईश्वरलाई माग्दै गएँ, मेरो श्रीमान राम्रो होस्, मेरो छोरा राम्रो होस् भनेर माग्दै गएको थियो। त सबै राम्रो बनाइदिनु भयो। त मेरो शरीर त एक थियो, अनगिन्ती रोग थियो, त्यो पनि मैले त मागेकै थिएन। फेरि पनि परमात्मा परमेश्वर पिताले अनगिन्ती रोग पनि येशू मसीहको रगतले पखाएर भलाचङ्गै बनाइदिनु भयो। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एलर्जी थियो, एलर्जी पनि मसीमा हटाइदिनु भयो। ग्यास्ट्रिक थियो, प्रेसर लो हुन्थ्यो, त्यो सबै मसीमा हटाइदिनु भयो, त प्रेसर पनि सही ठाउँमा ल्याइदिनु भयो। ग्यास्ट्रिक पनि मसीमा हटाइदिनु भयो। कति वर्ष भइसकेको थियो एलर्जीको औषधि खानुपर्ने, त्यो औषधि पनि खानै नपर्ने परमात्मा परमेश्वर पिताले बनाइदिनु भयो। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त त्यस्तो भयो, म त कति रोगबाट त ग्रसित थियो, त मलाई भलाचङ्गै बनाउनु भयो। त मेरो घर परिवार सबैलाई राम्रो बनाउनु भयो ईश्वरले। श्रीमानलाई फेरि पनि कुलतबाट निकालेर सुलतमा ल्याइसकेको श्रीमानलाई पनि फेरि एउटै ठाउँमा काम गर्ने केटीसँग लगाइदिएर होइन, 6-7 महिनासम्म तलब पनि नल्याउने होइन, घरमा रासन छ कि छैन पनि नसोध्ने, त्यस्तो फेरि पनि कुलतमै फसाइदिनु भयो, फसाइदियो दुष्टले। त्यसमा पनि मैले मन कमजोर चाहिँ गरेन, होइन मेरो परमात्मा पिता यत्रो रोगबाट त मलाई निको बनाउनु भएको छ, कुलतबाट त सुलतमा ल्याइदिनु भएको छ, त्यो चाहिँ अब केटीसँग हिँडेको त केही पनि हुन्न होला, निस्किनु हुन्छ होला भन्ने मन हुन्थ्यो। तर पनि आहा आइमाईको मन त हो जहिले पनि, ए म त महिमामा गएँ भने त मेरो श्रीमानले त फेरि स्कुटीमा त्यो केटीलाई घुमाउनु लान्छ, म त नजाने भन्दै जहिले नै त्यही अफिसमा गएर म कुर्नु गएँ होइन। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। शनिबार त नआए नि हुन्थ्यो, बुधबार नआए नि हुन्थ्यो, शनिबार नआए नि हुन्थ्यो, म त ईश्वरमा महिमामा जानु नपरे नि हुन्थ्यो। म त त्यहाँ गएर मेरो श्रीमानले केटी लिएर जाला, म त्यो मात्रै हेर्ने भन्ने मेरो मन बनाइदियो दुष्ट शैतानले। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अनि म जहिले पनि शनिबार आउँथ्यो, 9 बजे त्यो केटी लिनु जान्छ, 11 बजे ल्याएर अफिसमा छोड्छ भनेर मलाई कसै म्यामहरूले मलाई कुरा सुनाइदिनु भएको थियो मेरो त्यहीँ गिराकहरूले। अनि त्यहाँबाट त हो क्यारे भनेर हेर्नु गएको, नपत्याए तपाईँ गएर हेर्नुहोस् भनेर भन्नुभयो। साँच्ची नै 9:30 बजे गएको त कुटुटुटु स्कुटीमा ल्याएर आउँदै रहेछ होइन। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अनि त्यहाँबाट त ल्याएर आउँदै रहेछ, फेरि मैले केही पनि गर्नै सकेन, केही भन्नै सकेन। रोक रोक स्कुटी मात्रै भने स्कुटी रोकेन, फुत्तै अफिसमा लिएर जानुभयो होइन। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अनि घरमा आयो, म के गर्ने म के गर्ने, त्यो अब पसल त खोल्नै मन नलाग्ने, पसलमा त बस्नै मन नलाग्ने मलाई त होइन। जहिले पनि जाऊ त्यसकै पछि पछि जाऊ मात्रै भन्थ्यो मलाई दुष्टले होइन, म पछि पछि हिँड्थ्यो। तर ईश्वरलाई सुम्पेर ईश्वरसँग मागेको भए त यो काम पहिले नै भइसक्ने रहेछ। म त होइन ईश्वरको महिमामा जान्नुहुन्न, म त त्यसकै पछि जानुपर्छ भन्ने मलाई दुष्टले बनाइदियो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अनि मलाई महिमामा आएन कि मलाई फुलमाया म्यामले फोन गरेर आज किन आउनु भएन म्याम भन्नुहुन्थ्यो। होइन म्याम मलाई काम थियो भन्थ्यो। अनि फेरि पनि अर्को दिन पनि फुलमाया म्यामले फोन गर्दा किन आउनु भएन म्याम, होइन म्याम मेरो काम थियो भन्थ्यो। म जहिले नि टार्थेँ, म कहिले नि आउँदैन थियो। अनि लास्टमा मैले केही पनि नभए चाहिँ मैले फुलमाया म्यामलाई भने, म्याम मेरो त यस्तो यस्तो भइरहेको रहेछ, म त महिमामा आउनै मन लागेन, ईश्वरमा गएर के हुनु, म त यत्रो वर्ष, म 2 वर्ष पुगेर अब 3मा लागिसक्यो, फेरि पनि मलाई यहाँ कुलतबाट सुलतमा ल्याए पनि फेरि पनि मलाई 7 महिना भइसक्यो, मलाई तलब पनि ल्याएर नदिने, मलाई रासन पनि ल्याएर नदिने। मान्छेले भन्छ केटी लिएर हिँड्छ, हुनु पनि हो रहेछ, मेरो आँखाले देख्यो म्याम। अनि मलाई फुलमाया म्यामले भन्नुभयो त्यस्तो होइन म्याम, हामी ईश्वरको सन्तान हो, ईश्वरलाई सुम्पिनु त्यस्तो केही पनि होइन, भोलि नै राम्रो हुन्छ, ईश्वरको भरोसा गरेर तपाईँ महिमामा आउनु भनेर उत्साहित गराइरहनुहुन्छ फुलमाया म्यामलाई फेरि पनि ईश्वरको भलिपूर्ण आशिष परिरहोस् परिरहोस् भन्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त जबसम्म हामीलाई दुष्टले चलाउँदैन तबसम्म हाम्रो सर हजुर म्याम हजुर पनि तलतिर आउनुहुन्थ्यो, मेरोमा पस्नुहुन्थ्यो। येशू मसीह नै आउनुभएको जस्तो मलाई लाग्थ्यो। जब मलाई दुष्टले चलाएपछि त हाम्रो म्याम सर हजुर पनि कहिले पनि मेरो पसलमा पस्नु भएन। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अनि त्यहाँबाट त फेरि पनि म अनि फेरि 11:30 बजे पुऱ्याउनु जान्छ तपाईँले श्रीमानले भनेर भन्नुभयो। फेरि पनि 11 बजे जाँदा त साँच्ची नै पुऱ्याउनु गइरहेको रहेछ है। त्यस्तो कतिचोटि मैले भेट्यो। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। भेट्यो पनि मैले केही पनि गर्नै नसक्ने, न च्याप्प समातेर पिट्नु सक्नु न काट्नु सक्नु होइन, केही पनि गर्नु नसक्ने। फेरि पनि गएर उभिने, फेरि पनि बेलुका आयो झगडा गर्ने जुझ्ने, त्योभन्दा केही उपाय नै थिएन। अनि लास्टको दिनमा चाहिँ के भएछ भने लास्टको दिनमा चाहिँ म चाहिँ हार खायो। अब कति पछि पछि हिँड्नु त होइन, होइन म अब पछि पछि म नहिँड्ने, म परमात्मा परमेश्वर पिताकै भरमा गर्छु, अब जेसुकै होस् भन्ने म मनमा आएछ। अनि त्यो वचन फुलमाया म्यामलाई मलाई उत्साहित गराइरहनु हुने वचनहरू मैले खेलायो। अनि त्यहाँबाट त होइन म महिमामै जानुपर्छ, भोलिदेखि म महिमामा आउँछु है पिता, तपाईँको जिम्मामा अब जे गरे नि गर्नुहोस् भनेर ईश्वरलाई सुम्पेर अनि त्यो दिन शुक्रबारको दिन चाहिँ म सुत्यो। अनि सुत्दाखेरि त राति सपनामा चाहिँ ईश्वर सेतो कपडा लगाएको एकजना बुढो मान्छे जस्तै मान्छे आउनुभयो म सुतिरहेको बेलामा। अनि उहाँले चाहिँ के भन्नुभयो, छोरी उठ, तिमीले औषधि खाएको छैन, उठ औषधि खाएको छैन भन्नुभयो। अनि म त साँच्ची नै जुरुक्क उठेर त्यहाँ भएको जति कोठामा भएको जति त्यहाँ झुन्डाको झोला सबै खोलेर हेरेको छु, औषधि छैन रहेछ होइन। अनि हेऱ्यो हेऱ्यो औषधि छैन। पछि त म बिन्जेछु। अनि औषधि त मैले कहिल्यै खान छोडिसकेको थिएँ, एलर्जीको त के को औषधि खाएन भन्नु। ईश्वर धन्यवाद, मलाई महिमामा आएर र वजन खाएन भनेर ईश्वरले भन्नुभएको रहेछ भन्ने मैले मन बनायो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। बिहानै उठेर आज चाहिँ म महिमामा जान्छु, जतिसुकै जेसुकै होस्, त्यो केटीसँग केटी लिएर आए पनि आओस्, लगेर गए पनि जाओस्, अब जेसुकै होस् भनेर। अनि त्यहाँबाट त म महिमामा जानुपर्छ। महिमामा आयो। अनि दिनभरि गवाई वचन सुन्यो। अनि गवाई भन्नु पर्ला भनेर सोचेको थियो, गवाई नै भन्नै मन नलाग्ने, उठ्नै मन नलाग्ने त्यहाँबाट। अनि त्यहाँबाट त म त्यत्तिकै बस्यो, गवाई वचन हाम्रो सर हजुरको वचनहरू सुन्यो। अनि त्यहाँबाट त म घरमा गएँ फर्केर। अनि घरमा जाँदाखेरि त दिनमा बेलुका फेरि व्यापार गऱ्यो। अनि बेलुका त मेरो श्रीमानले त 3000 पैसा मैले 30,000 पैसा मैले पेस्की ल्याएको छु, ल कहाँ कहाँ ऋण गरेर खाएको छ तिर भनेर भन्नुभयो। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अब ठिक्क भयो, खुबै हिँडेको थियो नि मेरो पछि पछि, केही गर्नु सक्यो तेरो ईश्वरले, केही गर्नु सक्यो भन्थ्यो पहिले त होइन। त्यो दिन चाहिँ साँच्ची नै तिम्रो ईश्वर चाहिँ आत्मामा हुनुहुँदो रहेछ, तिम्रो ईश्वरले काम गरिसक्यो, अब मैले त्यस्तो गर्दैन गर्दिनँ भनेर भन्नुभयो। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त भन्दै परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा भन्दै मेरो हजुरहरूले दिनुभएको गवाईले पनि मेरो घर परिवार छरछिमेकी सबैलाई दबाई भइसक्यो त।
हामी आयौँ यो बाजी तिम्रो शरणमा, तिम्रो शरणमा, आनन्द जीवनलाई लिन आयौँ, आनन्द जीवनलाई लिन आयौँ, आनन्द जीवनलाई लिन आयौँ, आनन्द जीवनलाई लिन आयौँ। कस्तो जीवन पाएका थियौँ पहिले, पापी जीवन नर्कमा जाने थियो। कस्तो जीवन पाएका थियौँ पहिले, पापी
तिम्रो शरणमा, तिम्रो शरणमा आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो। जब हामीले यो बाजीलाई चिन्यौँ, आयो हामी शरणमा यो बाजीको। जब हामीले यो बाजीलाई चिन्यौँ, आयो हामी शरणमा यो बाजीको। स्वीकार येशूलाई प्रभु भनेर, जिउँदो बलि दिनेलाई पिता भनेर। स्वीकार येशूलाई प्रभु भनेर, जिउँदो बलि दिनेलाई पिता भनेर। हे हामी आयौँ यो बाजी तिम्रो शरणमा, तिम्रो शरणमा आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो। आयो हामी यो बाजी तिम्रो शरणमा, रहेनौँ हामी मृत्यु नरकमा। आयो हामी यो बाजी तिम्रो शरणमा, रहेन हामी मृत्यु नरकमा। फर्के हामी संसारिक रीतिबाट, पछि लगे यो बाजीको वचनबाट। फर्के सांसारिक रीतिबाट, पछि लगे यो बाजीको वचनबाट। हे हामी आयौँ यो बाजी तिम्रो शरणमा, तिम्रो शरणमा आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो।
मसीह येशूको नाममा।